हामी यो एसीलाई यहाँनिरबाट निकालेर अनइन्स्टल गरेर माथि ल्याएर यहाँनिर इन्स्टल गर्नेवाला छौँ। किनभने यहाँ अब पहिला यो घरको जुन यो फ्लोर यो बनिसकेको थिएन, फ्लोर मुनि मात्रै थियो। अब यो थप भइसके पछाडि त्यहाँनिर आउटडोर राख्ने हो भने उसलाई प्रोपर एयर पनि पुग्दैन। सकेसम्म एयर त पुग्ला, तर त्यसको हिटिङ एयर उतापट्टिको वालमा लाग्दाखेरि यो घरको जुन कोठा नै पुरै गर्मी हुने तातो हुने भएको कारणले यसलाई अब त्यहाँबाट
झुन्डिँदा के हुँदैन, मुनि त्यो आँखाभन्दा मुनि झुन्डिँदा के हुँदैन।
निकालेर हामीले यहाँ माथि ल्याउनेवाला छौँ। त्यसको लागि यो धेरै अप्ठ्यारो छ ठाउँ, मुनिबाट पनि धेरै टेक्न अडिन गाह्रो भइरहेछ। त्यस कारणले हामी यहाँ बाँस बाँधेर
यताबाट घुमाएर यता लानु।
यसलाई माथि सार्दैछौँ। के के गर्छौँ, कसो कसो गर्छौँ सबै देखाउँछौँ, हेर्दै गर्नु रहिरहनु। अब म यहाँ मुनिबाट देखाउँदैछु। ए माथि छ एसी।
त्यो बाँध्नु आएन। अब हामी चाहिँ एकदम अर्को बाँसमा ठाडो बाँसमा नि घुमाउनु नि,
लु त दाइ, लु त
घुमाएको छ त्यो त।
जति गऱ्यो त्यति नै घुमाउनु पर्छ क्या।
हो र त्यसलाई हो त्यहाँ घुमाउनु न। ए अब जता जता जतै घुमाउनु न, दुइटैलाई यता यता पनि हान्नु नि, अर्कोलाई पनि हान्नु, टेक्नेलाई पनि।
त्यो त चौबल 8 डबल छ, 8 डबल।
तिनजनाको टिम छौँ हामी आज यो एसीको लागि।
कम्पनीले यो नरिवलको डढीले सबै बनाएको थियो कि अलिकति पनि चेकिँदैन।
सबैले त्यो हामीहरू कस्तो देखिरहेको छ,
ऊ माथि गएर चाहिँ त्यो बाँसलाई उता एउटा बाँधेकोलाई भन्छ कि यस्तै यही तरिकाले माथि टुप्पोमा हेर त,
कस्तो हामीले कस्तो छ यसलाई मात्रै तान्नु।
केही छैन त्यहाँ। अनि
उता पल्लो घरमा गएर बाँध्नु। यो बाँस पाइँदैन हो यहाँ।
आउनुपर्छ,
ल
समाइदिनुपर्छ।
यो झन् राम्रो। अनि के गर्नु?
ओके
त्यो मोबाइल खस्ला है।
ओके, कम कम अडिने तलै जानुपर्ने।
जानै जान नि अब।
केसँग जानुपर्छ
हातलाई माथि राखिदिउँ न यसरी,
तलै होस्।
अमिलो चाहिँ घिउहरू चाहिँ पाउँछ। ए सबै उसिनेर मात्रै खानु पर्ने
यो पनि चाहिँ आउने छिमेकी
ए सिसा सिसा पनि खोलौँ न उता, कता खोल्नु? त्यसलाई पनि
अवस्था।
अर्को पनि जोडिदियो।
त्यस्तै भएको देखियो क्या।
लड्नु
जतिवटा उसलाई ल्याए पनि त्यति नै हो क्या, हो कि होइन?
अर्को पनि जोडिदेऊ।
डोरी यो पनि लानु नि। साथी हो।
खोइ यहाँ सर ए पुग्छ होला नि यति,
छ पुग्छ। डोरी अलिक दर बाँध्नु है, फेरि चुप्टेला नि, एउटा मात्रै भरमा पर्यो।
अन्त भन्दा पनि दाइ यो एसी बोकेर हिँड्दा यही बाँसै पो भाँचिने हो कि?
भाँचिँदैन
पकाउने ठाउँ सपोर्ट छैन बिचमा।
भाँचिँदैन।
त्यो अनिवार्य चाहिँ भिडियो हुनैपर्छ त्यता।
अँ
किन?
कम्पनीमा बुझाउनु पर्छ।
ए।
12 भएन, यस्तो यस्तो बेला न
ए भाँचिन्छ जस्तो छ यहाँ चाहिँ। बाँस त दरै हुन्छ नि, भाँचिँदैन नि होइन बिचमा।
खै
तर
ल चढौँ। ए लेम म उयोहरू माल मिटर हो त्यहाँ ल्याएर राख्छु ल झ्यालमा। ल त ओ खम
भयो यसको यो चढ्नु चढ्नु के साह्रो हल्लिन्छ त अनि कसरी
कसरी टेकिरहेको छु है मैले, यसरी यहाँ
ऊ माथि त्यो
हल्लिन्छ?
टेकेर होइन,
बाँध्नुपर्छ भनेर क्या गएर।
साह्रो हुँदैन दाइ,
यहाँ टेकेर अनि यो भित्तामा ढेप्सेर।
ऊ त उता बाँध्नुपर्छ क्या लगेर, ऊ त्यसमा
यस्तो साह्रो हल्लिन्छ यो।
के हो
ऊ त त्यो डोरी छैन, त्यो डोरीलाई उता लगेर बाँध्नुपर्ने भयो क्या, ऊ त्यसमा
म यत्रो उता लाँदा त फ्याँ भइहाल्छ नि त, उता त भाँची तन्किहाल्छ, नुइन्छ नि त।
कहाँ फ्याँ हुन्छ भने
ट्राई त गरौँ चढेर।
गर्नु त के छ र,
यस्तो साह्रो पनि हुँदैन क्या यो चेपमा।
त्यो यताउता हल्लेको हल्लै गर्छ अनि।
दुईजना थाम्दैन चढ्नु पनि दुईजना। यतापट्टि आउनु न, यहाँ के अरे आउटडोरमा भएपछि त हल्लिँदैन नि त।
होइन अहिले यो अहिले गर्नुको त हुन्छ कि, तर आउटडोर खोलेर लिएर हिँड्ने बेलामा पो समस्या हुन्छ।
ऊ त्यहीँ लगिहालिन्छ नि, उति त हो नि हो, तानिहाल्छ नि, उयो सेफ्टी बेल्टले तानिहाल्छ नि।
उयो तान्ने ल
अँ
यही भाँचिन्छ जस्तो लागिरहेको छ।
छैन छैन भाँचिँदैन,
ए नडराउन हौ, भाँचिहाल्यो भने त्यहाँ चेपमा अड्किहालिन्छ नि मान्छे,
के झुन्डाइदिनु नि।
प्लेनकै भयो त मान्छे त चेपमा हुन्छ नि, अनि घाइते हुने हो कि के हुने हो
निम्छ त।
नि, त्यस्तो नभन्नु।
अनि तिमी आफै भनिरहेछ, म कसरी भन्नु? मैले के, मैले नभन्नु, मैले भनेको।
होइन जे भए पनि अब सेफ्टी साथ गर्नु पऱ्यो नि त काम त।
यो यहाँ मुनि झार्छ भने त हुँदैन होला नि।
हुन्छ हुन्छ,
होइन नजाँदैन
होइन सिसाउदी
कोही छैन,
अहिले त।
लाग्ला नि फेरि सिटेर।
झ्याल त छैन त्यहाँ।
भित्रबाट
ल यहाँ माथि राख नि त झ्यालमा।
अडिने ठाउँमा, अडिने ठाउँमा, अडिने ठाउँमा निहुरेर हौ, निहुरेर। ए दाइ नतान्नु न, यो भाँचिन लाग्यो।
के नतान्नु हौ? ठ्याक
हैट भन्नुहुन्छ
झार्देऊ न, त्यो त झार्देऊ हो। यो चाहिन्थ्यो होला नि त अहिले फेरि।
ए त्यो तान्न चाहिन्थ्यो कि?
यो यहीँ होस्,
ल ल्याउनु खोल्नु चिज ल्याउनु। खोइ स्क्रू ड्राइभर खोइ।
म दिन्छु हो। ए
यो सेफ्टी बेल्ट केहीमा बान्नु भएको छैन तपाईँले हो माथि चाहिँ।
अनि ऊ त्यसमा हाल न उयो स्ट्यान्ड माथि त केही त छैन। अनि यो त खोलिसक्दा चलिसक्नु पर्ने हो।
दाइ एसी चलाइदिनु भन्नु न, चलाएन हौ, यत्रो बेर भइसक्यो।
के गर्नु? आउटडोर चाहिँ के गरेर ठोकेको न यता? राजेन्द्र के गरेर ठोक्यो यहाँ आउटडोर चाहिँ?
यहाँ छत थियो नि पहिला, यहाँ अब यहाँसम्म रेलिङमा आएकै थियो होला, अनि चढेर ठोक्यो।
कहाँ?
चलो चलो।
खोइ झाँटा करेन्ट हान्दैछ। चलो चलो,
ए अघि डराइसक्यो। अनि
उयो एउटा पक्र्ने ल्याउ त,
ए भित्तामा धेरै नटाँसिनु उता त्यो हात चाहिँ त्यो उयो गर्नु न।
हो कि एउटा पक्र्ने चाहिँ ल्याउनु।
हात छोडेर गर न, हात छोडेर, उ त हात छोडेर। अब होइन,
ऊ यहाँ भित्तामा टाँसिरहेको छ।
होइन लुगालाई टाँस्नु। अब गर्नु त, अब गर्नु त त्यहाँ भाइ भित्तामा नछुनु न हातले हो।
कपडाबाट आउँदैन होला नि त।
रहेछ रहेछ। 1 2 4 5 7 8 9 10 11 12 13।
अब बन्द गर्नु बस्नुपर्छ नि मान्छे।
अघि माथिपट्टिको ग्यास लक गरियो, अब तलपट्टिको ग्यास लक हुँदैछ।
डर बस्नु माथिको। त्यहाँ मान्छे छ कि छैन हौ?
दाइ बन्द गरिदिनु छिटो। ओ दाइ,
कस न कस कस न कस न, अलि दर कस न तलको
ज्याकै निकालिदिनु। बसेको छ। ज्याक निकालिदिनु ल, ज्याक निकालिदिनु भयो। ए ल ल भयो।
अर्को खोइ
अब
दिइसकेको होला।
अर्को रेन्ज।
अघि लगेछ।
यहाँ छ सलाई रेन्च, यहाँ छ। फोटो खिच्छु ल म।
वायरिङ कनेक्सनको फोटो लिइराखेको छौँ हामीले। त्यहाँ फेरि हामीले माथि सारेर जोड्दाखेरि जसरी जहाँबाट खोलिएको छ त्यसरी नै जस्ताको त्यस्तै जोड्नुपर्ने हुन्छ। नटहरू झर्दैन नि हैन?
नटहरू कसैमै
झर्दैन, कसिएको किनकि जाँदैछ कस्ता भयो, कसेको रहेछ, झर्दैछ।
कस्नु।
भाँचेन नि, त्यो सपोर्ट लाउनु पर्दैन।
अर्को ल्याएको छ, ल्याएको छ भने त पर्छ। दिइहाल्नु। अब ए तल खोल्नु छ है,
टेप चाहिन्छ?
टेप सानो सानै छ अब लाउनु पर्यो।
त्यो पाइपलाई के थप्नु पऱ्यो अब? यहीँ गाँसेर माथि लाँदा हुँदैन?
पुग्छ कि पुग्दैन हेरौँ न।
के पर्छ अब अहिले चाहिँ थाहा हुन्छ, थप्नु थप्नु
यो एसी चाहिँ यहीँ बस्ने हो, टाउ अल्टर मात्रै माथि राख्ने हो।
टेप लिनु।
यहाँ छ त हौ।
अब सजिलो चाहिँ दिनु।
चढ्ने
12 1 टनको रहेछ है, 1 टनको रहेछ ब्रिक।
1200 बिटी छ।
तपाईँ नचढ्नु अहिले कता दिइहाल्नु।
त्यो गोजीमा हाल है त नटहरू
सानो गोजी हाल्नु नि, यता ल्याउनु नि हो के हो
हाल्दा नै हुन्छ त, त्यहाँ पनि ठाउँ छ।
लु ल्याउनु भन्नु न।
त्यो भित्र छिराइदिनुपर्छ
खोइ खोइ रेन्ज दिनु त।
स्क्रुड्राइभर छ त, वायरिङ खोल न।
वायरिङ त अनि ग्यास लक गर्नु परेन पहिला, पहिले खोलिहाल्नु वायरिङ।
ए यो कस्तो कस्तो आएको होला नि भन्नु होला है भिडियोमा।
के चाहिँ लक नगरी। ओइ बारुलो रहेछ,
हो त्यहाँभित्र,
होइन होइन, त्यही त्यही त्यो हो, त्यहाँ नट लाउने ठाउँमा थियो,
खोइ कहाँ छ? होइन बारुलो यहीँबाट निस्क्यो।
त्यहाँभित्र छ कि अब त्यो नट गोजीमा हाल्नु।
डाइरेक्ट वायरिङ गरेर भन्नुहुन्छ।
एसी चलाउनु पर्छ नि।
दाइ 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 दाइ
उतापट्टि जाने बेला हो क्या,
उतापट्टि
त्यो झ्यालबाट अन अफ भन्ने बेला भयो क्या।
हजुर।
पर्दैन, सर्दैन, म फोन गर्छु।
ए
उता दुखो त्यो लुगा राख्दा चाहिँ बरु ठिक हुन्छ यहाँ
एलएनकी दिइराख्नु है, एलएनकी।
टेक्ने ठाउँ
दाइ भाउजू,
मोबाइल त चल्ने।
ए यो एसी अन गरिदिनु त, यहाँ ग्यास लक गर्नुपर्छ। अँ अन गर्नु अनि होती बस्नु ल। ल
ती बस्नु है, ती बस्नु भन्नु।
अँ
जानुपर्छ होला है
कहाँ?
त्यो अफ गर्न।
होइन दाइले त्यहीँ बस्नु भनेको, त्यहीँ बसिराख्नु है ल एकछिन। ए खोल्नु न खोल्नु।
बार्सिको होइन के हो
सेक्युरिटी
सिक्री
नताल्नु भाइ, ओ डोमर भाइ भाँचिएला जस्तो गरिरहेको।
काँधो बोकेर जाँदा नहुने रहेछ नि, दुईजनाले हुने रहेछ त त्यसलाई बोकेर लाँदै त।
तर दाइ सबैभन्दा सजिलो नि माथि लानुभन्दा बरु दुईजना यहाँ बस्नु।
यहाँ झार्न त एकजनाले झार्दा भइहाल्छ, सजिलो भइहाल्छ।
यसो नि त तलबाट थाम्नुहुन्छ नि त तपाईँले झार्दा पनि,
हामी थामिहाल्छौँ, तपाईँ त्यहाँबाट झार्नु, अनि हामी दुईजना त लैजाउँ।
माथि तान्नुभन्दा माथि तान्नु रिस्क छ नि त।
रिस्क त के हुन्छ होला, डर डरेछ नि त डोरी पनि होइन,
यसलाई चाहिँ अलि माथि बाँधेको भए जान्थ्यो नि, त्यो स्ट्यान्डको लेभलमा बाँधिदिएको भए पुगिहाल्थ्यो। यहाँ त यसरी उभिन मिल्दो रहेछ नि त, यसरी टेकेर खोल्नलाई चाहिँ साह्रै
नसार्नु
यसरी उभिँदा काम गर्दा मिल्दो रहेछ त, यसरी यस भेटिहालिँदो रहेछ कि भेटिँदैन थियो हौ।
अप्ठ्यारो हुन्छ नि हौ यो बाँसमा।
तलबाटै ल्याउने
कहाँबाट गर्ने त?
कताबाट जान्छ त? माथि जाने? लु लु तानौँ न त, कसरी तान्ने? मलाई त आइडिया थाहा छैन, म माथि जाने।
उता बेड बनायो।
म त
जताबाट भने बाहिर निस्किनु पऱ्यो,
बाहिर निस्किनु पऱ्यो नि, माथि पुग्नु पऱ्यो।
बाहिर निस्केको त निस्केको त्यही हो।
त्यो नजिकै छ त उता त।
यहाँ यत्रो घुमाउनुपर्छ,
लु नि त माथि माथि जाऊँ न।
माथिबाट एक्लै थाम्न सक्नुहुन्छ?
एक्लै उचालिदिन्छु म,
जे यहाँबाट म सपोर्ट गरिदिन्छु।
एक्लै उचालिदिन्छु म।
सक्छ, तान्न त सकिहाल्छ नि।
ल ल ल ल, माथि जानुहुन्छ, माथि जानु।
यहाँ स्ट्यान्डमा चढ्नु भुट्नु भित्र टेकेर यो त बाङ्गा दिनु त।
अनि तिमीले माथिबाट समातेर गर्ने होइन त, यो त कसरी उठ्यो तिम्रो भरे?
दुईवटा यस्तो छ
तिमी माथिबाट यसरी देऊ, झुन्डाइ देऊ न।
हामी ल्याउँदाखेरि त्यही त ल्याएको नि, अरू के ल्याउँछ?
एउटा त छ त। यसैलाई यस्तो बेड लगाउनु हुँदैन यस्तरी।
अनि तान्नु चाहिँ गरेको पनि सिक्नु पऱ्यो नि।
ल ल ल ल ल, म तान्छु, ल माथिबाट तान्छु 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 तान्छु।
माथिबाट देऊ तिमी यो। तिमी तान्यो भने यत्रो नयाँले पनि नजाने। यो लिएर जाऊँ न त्यसरी।
त्यो ऊ त्यहाँ फ्यालिदिन्छु नि हरिले।
मेन भनेको यता आउटडोर कम्प्रेसरपट्टिको भएको चाहियो भने त अनि
त्यतिपट्टि बनाएर पानी हो नि त।
यो केवल राम राई भन्ने छ माटो बनाउँदै जस्तो कि केवल राम राई
हो हो त्यो बिचमा रहेछ।
होइन, यहाँ पनि यो भनिदिने अगाडि 25,000
20 कि 21
त्यतै लैजाऊ है सकेसम्म।
माटो बनाउँदा के यहाँ।
यो त पिलो होइन,
हो नि, अब के भन्नु, भेट्छ होला यार।
भरे लगाएर
खै बिचमा रहेछ, बिसै हो, बिसै भयो।
50 रुपियाँ 50 रुपियाँ भने मुख फुटिहाल्छ। के हुन्छ घरि 100मा ल्याएको नि, मलाई पनि थाहा छैन, खासै थाहा मलाई 100मै किनेको नि 50 भनेर।
यो एलजी पनि लिनु त अलिक
माथिलाई त्यति बेला
माथि माथि ए त्यहाँ आयो तिमी, ठोक्दै ठोक्दै आउनु पर्थ्यो, काँटी एक दुई ठाउँ ठोकिदिनु पर्थ्यो क्या।
त्यो त पर्छ, वाइट सिमेन्ट लगाइदिनु पर्छ, दामी बनाइदिनु। जे काटे पनि
यहाँ एउटैले हुन्छ होला। यस्तो सिधा छर्की बनाउनु।
कस्तो सिधा छ भने यस्तो सिधा, यस्तो
यस्तो
यस्तो सिधा, यस्तो यस्तो त्योबाट सिधा यस्तो एङ्गल क्या।
यस्तो यस्तो
95 होइन होइन 95 डिग्रीको त्यो यस्तो यस्तो ऊ पर छ, परको दुलो, त्यो निक्लेको दुलो, त्यहाँबाट यता सिधा यहाँ त होइन होइन यस्तो गरेर होइन, त्यो सिधा यस्तो सिधा।
यहाँबाट यस्तो गरेर बुझ्दै अनि पानी छिर्दैन।
पानी त त्यहाँ झुन्ड्याउनु पर्छ नि,
छिर्दैन हो,
अहिले तल्लो यति यति
छिर्दैन।
त्यो व्हाइट सिमेन्ट
अनि व्हाइट
कतिको भयो
हाल्नु
सिमेन्ट लगाएर छिर्दैन नि त बाहिरबाट।
3000 कति चाहियो?
हाल्नु छोइँदैन।
हो त्यो बाँधेर झर्ने
त्यो सिधै हिसाबमा त्यहाँनिर।
उठाउनु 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 सिधा उठाउनु न।
यहाँ तल गएको।
ए अँ ल हो त्योबाट गर्नु नि त त्यसो।
कहाँ
त्यहाँ सिधा बनाउनु त हो त्यहाँ बिचमा।
मासु पानी छैन।
हो त्यहाँ हान्दा नि हो त्यो सिधा बनाउनु।
त्यति फाइदा आफ्नो दादाले नआउनु हिसाब चाहिँ पहिला भन्नुहोस् न, त्यसै थाहा हुँदैन हौ।
यसलाई उता दबाउनु डढेलोलाई।
तपाईँको पैसा कति पैसा तिर्यो? कुन गर्नुभयो यहाँबाट?
छैन।
अनि मिस्टर एउटा कुरा, लुगा मेसिनमा पनि हालिदिन्छ, उठाएर तल राख्छ, त्यहाँदेखि पनि तल लानु भनेर भनिबस्नुपर्छ। तिमीलाई लुगा चाहिँदैन आफ्नो लाउने?
मैले मेसिनको हाल्छ नि त, म धुन्छु, राख्छु।
अँ, धुएर राख्दाखेरि है नम्रता पुरा त्यही त।
हुन्छ।
कति आयो? त्यति आयो?
एटलिस्ट लुगा भिजिरहेको चाहिँ यस्तो हेर्नु दैलो रहेछ सामान आफ्नो लुगाहरू लिएर जानु।
तल तलै छ।
थप्नै पर्छ हौ
उतापट्टि बस्नु न। ल ल हान्नु।
दादा कति नराम्रो भनेको जस्तो। होइन,
पानी।
त्यहीँको पलङ मुनि पऱ्यो नि जहिले पनि, होइन?
आधै ठोक्नु नि हौ।
पर्दैन।
तिमीहरू कति पलङ पऱ्यो है?
जुनमा हाले पनि हुन्छ ल, जुनमा रट्टिन्छ त्यसलाई छोडिदिनु।
अर्को छैन।
के अर्को छैन, त्यही हो।
यो धेरै भएछ मासु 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 चाहिँ सानो सानो पिस गरेर जस्तै एउटा सानो यति यति काटेर मात्रै फेरि छोडेर दिने।
त्यो एउटा त त्यहाँ सिलाइ सानो बनाएर छ नि हौ त्यसो। झोला छ
छैन भने
बट्टामा हौ।
दिनु।
लफडै नगर्नु।
केही नै त्यो भए पनि मासु चाहिँ मतलब पिस गरेर दिनु।
करेक्टै बनाएर कतिले खान्छ।
क्वान्टिटी थोरै,
मास करेक्टै बनाएर कस्तो हुन्छ।
क्वान्टिटी थोरै। ज्यादा दियो भने मासु
अझै खाली भएको भए त
अस्ति दिँदाखेरि त्यो हिसाबले दियो भात खानु।
अरे यत्रो फराकिलो।
हिजो एउटा उठाएर मैले यत्रो भात पकाउनु भनेको
त्यस्तो फरक।
मेरो मोबाइललाई घाम
वाक्य जिन्दगी त्यही मासु चरा मारेर।
हुन्छ ल त,
कस्तो हाँसो भने चरा मारेर त्यही त, म त मजा लिएर, किनभने लुगा खाएको अहिले पनि बिमार हुने डर हुन्छ नि त।
सब दुईवटा हाल्नु मिल्यो भने दुईवटा नै भयो होइन, त्यो होइन त्यो यो ए
वर्म्सहरू हुन्छ, प्यारासाइटहरू। त्यही भएर कसको मोटो खाँदै रहेछ भने नि
भयो।
म त जाँदै।
ठुलो रहेछ सिधा।
टमाटरहरू सलाद।
एकछिन बस्नु त, म गर्दिनँ नि त ल।
त्यो काम सकेर मात्रै आउँछ।
होइन, एकछिन त फेरि अब
के काम छ र त्यो?
त्यो टालिदिनु पऱ्यो नि।
हिँड्नु नसक्ने चरा हिँड्नु नसक्ने पानी होला नि। उसले पनि फेरि सानोले मलाई के गर्छ भन्ने भयो होला त्यो चराले पनि। चरा घुमेको होला क्या। होला। अँ, त्यो घर नि ट्यापै गऱ्यो यसो खाने अलिकति चल्ने भयो, चल्ने भयो। छोड्दै पानी आयो। तर मुसोले अघि नि प्वाखै निकालेको थियो।
त्यो रडमा ठोकिएर नि।
अनि अघि उयो चाहिँ गयो होइन र?
चुरी रोडमा
उयो गएन र?
चिप्लेर गयो, छेउमा छ होला नि त।
कस्तो चिप्लेर गयो भने सिधै गएन र?
गयो कि।
अलिक मजाले हानेर न। जाँदैछ। गएन गएन। ए बाङ्गो छ त नि, बाङ्गो गइरहेको छ त नि। कता छन् गएको, कता हानिँदैछ त नि? यो बङ्गिन्छ नि। यो हान्न चाल पाएन, कता गएको थियो?
सिधै हानेको हानेको।
अनि गर्छु कि
त्यो गर्दन भेटेको नि छैन।
निकाल्नु।
गोलीले।
बाङ्गो देखिने। अर्को नट हाल त, अर्को नट क्या यहीँनिर थियो उयो चाहिँ। त्यो म लगाएको थियो क्या यो।
अरू पिलास कहाँ गएको छैन पिलास?
भयो छ नि होइन, निक्लेन।
यो पुरा बङ्गेको छ होइन।
ल ल, let's go, let's go, come come here, let's go.
एक्लै उठाउनु एक्लै उठाउँछ।
Huh? पर्दैन टोपी।
एक्लैले हालाउनु छ न फेरि।
ल ल।
पछि।
एउटा मगाएको। हामी यस्तो कुकुर हो, यो कहाँ हराएर
हाल्नु।
फेरि उसको पाएको
कुन?
हजमको पाएको।
कुन हो र? जोडेको रहेछ।
व्हाइट सिमेन्ट चाहिँ यो कहाँ राख्छु होला अहिले?
त्यो वाल परेको ठाउँमा।
ए।
पानी छ नि।
तपाईँहरू एसी पनि राख्नुहुन्छ कि फिटिङ मात्रै हो?
एसी चाहिँ राखेको छ फिटिङ।
ए।
AC, washing machine, fridge यस्तो।
एसी छ त दाइकिनको, खोइ त हामीसँग त बुझ्नुपर्छ।
कुन ब्रान्डको भन्नुभयो?
दाइकिन।
कति जति चाहिँ?
त्यो 91,000 एक टनको, तर इन्भर्टरको है।
इन्भर्टर मतलब त्यो इन्भर्टर पनि हो?
भोल्टेज खासै छैन।
ए, इन्भर्टरमा पनि युज हुन्छ?
होइन,
त्यो मोडलै इन्भर्टर हो कि।
लाइनबाटै लाइनबाटै हो कि,
ए, मोडलै।
सानो सानो उसले पनि चल्ने क्या भनेको
लाइनबाटै हो, भित्रै इन्भर्टर हुन्छ। लो भोल्टेजमा पनि चल्ने।
ए, कम्ती भोल्टेजमा पनि।
अब यिनीहरू त चल्दैन नि त।
ए।
त्यो
अहिले कस्तो हुन्छ हल्लिएको त देखेन उतापट्टि।
कसरी
यो हुँदैन, पुग्दैन, किन देखिँदैन है?
हल्लाउँदैछ के गर्नु होइन? यो त बडा लफडा हुन्छ नि त्यहाँ, यता उता यता उता भयो भने त किन पुग्दैन? पुगे जस्तो देखेको त।
एल भएको भए चाहिँ ठ्याक्कै एल सकेट भएको भए पुग्दैन हौ।
होइन, उता चाहिँ घुमाउन मिल्दैन,
अनि यो नि यति छ नि, यहाँसम्म यस्तो सिधा हुनुपर्छ। अनि यहाँदेखि यस्तो घुम्दाखेरि त यो त कहाँ आइपुग्यो फेरि यहाँ
कि तलैबाट बनाएर ल्याउनु त यस्तो यस्तो बनाएर
तलैबाट चाहिँ बङ्ग्याउनु भनेको
तलैबाट बनाएर ल्याउनु न। के बनाउनु भनेको नि
त्यहीँ किन बङ्ग्याउनु?
अनि तल र माथि यसले केहीलाई छोपेको छैन, तलबाट त झन् यस्तो घुमाउनु पर्छ।
होइन हौ, भनेको मतलब उबाट बेन्ड गर्दै गर्दै ल्याउनु भनेको।
यो यहाँ आइपुग्नु पऱ्यो हौ, बेन्ड गर्ने कुरै होइन, यहाँ माथि आइपुग्नु पऱ्यो।
के चाहिँ यो पाइप चाहिँ
यो पाइप यहाँ माथि आइपुग्नु पऱ्यो यसरी सिधा, अनि यहाँबाट बल्ल यहाँ पाइप पुग्ने गरी हुनु पऱ्यो, यति लामो हुनु पऱ्यो।
ठिकै छ। अब
माथि आइपुग्छ।
त्यो एल बनाउनु ल्याएको छ त अहिले
एल बनाउने, एल सकेट,
दोकानमा छ होइन? अँ, एल सकेट।
यसको त एल सकेटै छैन होला, यसको त सकेट टन्नै ल्याउनु
ए यसलाई त फेरि जबरजस्ती गर्नु हुँदैन नि, अघि गइहाल्छ।
हलुङ्गे पनि छ, अनि त्यो ठुलो पनि छ।
यसलाई त छिरिक्कै त्यहाँ पनि त्यो हिट गर्ने बेला पनि पुरा कपडा लगाइवरी गर्नुपर्छ, फेरि यताको हिटले उता नष्ट गर्ने।
किन
त्यसै चाहिँ गरौँ हौ बरु।
ठुलो ठुलो ठुलै बनाएर
र त त्यही भएर कस्तो लुज तरिकाले बटारियो क्या अघि तल।
होइन, खोल्दा पनि
अँ।
होइन, खोल्नु जान्छ।
उयो डिस्चार्जबाट चाहिँ आइरहेको छ हल्का।
होइन, पाइपमा चाहिँ यो फेरिङको यता चाहिँ काट्दैछु।
ए नम्रता भाइको यहाँको पूजाको त्यहाँनिर बाहिर छ नि,
होइन,
आउँदा चल्दैन। ढुङ्गै उठेर ढुङ्गै उठेर आउँदैन, हुँदैन पनि होला।
भुसी पर्छ, भुसी पऱ्यो।
भरे खाँदै खाँदैन। ए, म तिम्रो भाग्य यो दादाले खान्छ भनेर तल लानु होइन।
बस्छु एकछिन, आराम लाग्छ।
बहिनीहरूले छिटै पठाएको त्यहाँ तल उता गएर आ भाउजूले गर्दा चाहिँ नभन्नु।
छिटो गएर के गर्नु? म त्यसलाई भनिसकेको छु त्यो ल। नानीहरू पनि नानीहरू क्या अँ भन्नु।
दादाले दिदीलाई भन्नु नत्र त के गर्नु, जान्ने जान्दैन। दादाको जस्तो नाकको ठाउँमै हुन्छ। होइन, घरमा आज पूजा थियो र मात्रै, नत्र त।
ए भाउजू, सब्जी मण्डलीमा
के?
हाम्रो त्यो एकजना मेरो साथीको बाबाले
सब्जी मन्डीमा?
बालेन शाहले जित्यो भने 100मा 4 केजी प्याज दिन्छु भनेर दिँदैन।
ए हो,
त्यो सब्जी मण्डलीमा क्या।
लु किनेर ल्याउ न अन्त।
साथीले भन्यो नि क्या,
साथीलाई सोद्धा त कहिलेसम्म रहेछ अब हामी पनि किन्नु जाने भन।
यो दाइले त बोलेको कुरा पुरा गर्नुभयो अनि गु खाने र कान काट्ने महादेव भाउजू कता हो अरे।
सोध न साथीलाई,
सोध्छु ल।
बाबालाई फोन गरेर सोध न, बाबाले भन्नुभएको रहेछ, सोध्दै रहेछ।
होइन, मेरो साथीको साथीको बाबा चाहिँ क्या, तर म पनि चिन्छु उसलाई, चिन्छु त।
100मा 4 केजी भन्यो भने त अन्त 300 रुपियाँको पनि राख्दा भइहाल्छ त होइन, कति दिन चल्छ।
ओइ, त्यो सोनीको बाबाले 100मा 4 केजी बेच्ने रियल फेक हौ।
खै
त्यही त, कहिलेसम्म यो अफर चाहिँ? अनि यहाँ दिँदै रहेछ त, अनि दिनु थाल्नु भएछ त नि।
सोध भन साथीलाई, साथीलाई सोध।
ए ल बुझ त, अफर छ कि छैन अझै?
सोध त साथीलाई भन न।
भरे फेरि त्यहाँ गएर त के को 4 केजी भनेर पठाइदिनु। बालेन शाहको फ्यान हो कि? बालेन शाहको फ्यान हो?
होला नि। अब त अनि जब कति अगाडिले जितिसक्यो होइन, मतलब त्यो जमकको आउने बित्तिकै होइन, ओइ जमकमा बालेन शाहको 47,779, केपी ओलीको 12,679।
अँ त।
अब चाहिँ दिन्थ्यो, घन्टीले दिन्थ्यो।
दिँदै रहेछ क्या, यहाँ मैले पुस्तकमा पनि देखिरहेको थिएँ। मात्र 600को 4 केजी प्याज भनेर।
मात्र 600को
600 होइन, 100को 4 केजी प्याज भनेको।
ए मात्र 100को 4 केजी प्याज जानुपर्छ क्या लिनु।
त्यहाँ दिएन भने भन है, त्यहाँ दिएन भने त विरोध हानिहाल्ने। जाउ जाउ जाउ, लिन जाऊ अब जाँदा फेरि।
भाउजू,
हुन्छ
साथी दिँदै हुनुहुन्छ अरे।
पर घरको लागि।
सोध्नु हो नि।
100को 4 केजी।
अँ।
त्यहाँ मैले भिडियो पठाइदिन्छु त्यो अङ्कलको अनुहार हेर न त्यहाँ।
अङ्कल, मैले यहाँ देखिरहेको थिएँ।
अँ।
भनेपछि यहाँ त भिड होला है।
अँ।
आमा,
धेरै सिजन भइहाल्छ।
लु जानुपर्छ होला।
प्याज किन्नु गइहाल यार, किनेर ल्याएर अनि हाल है।
प्याज त कति पो छ अहिले? 50 रुपियाँ कति होइन? टमाटर चाहिँ 50 रुपियाँ केजी हो। प्याज चाहिँ कति छ अहिले?
80 रुपियाँ केजी हो जस्तो लाग्छ प्याज त।
अन्त
4 केजी है, 100को 4 केजी आउँदाखेरि त यार धेरै लिएर आउने।
त्यो 5 घरमा चाहिँ खिडीमा कति छ खिडीमा?
खिडीमा ऊ काङ्ग्रेस।
ए, काङ्ग्रेसमा।
माटो। काङ्ग्रेसमा माटो छ।
इलाममा पनि माटोले जित्दैछ नि त, मतलब जित्दै नि त।
ला।
खोइ अन्त इलाममा माटोले जित्दैछ अरे। अनि उयो सूर्यले जितिसक्यो भनेर हालिरहेको थियो।
सूर्यले लिड गरेको थियो, फेरि माटोले लिड गरेको छ क्या अहिले।
हो, एकछिन है।
भएको 4 केजी 80 रुपियाँ केजी भने तर फाइदा हो। त्यही त।
मम्मी, प्याज कसरी केजी हो मम्मी यता? त्यस्तै 80 140 जस्तो लाग्यो।
यहाँ टिकटकमा भर्खर आयो क्या, अनि ठ्याक्कै याद आयो क्या मलाई, 80 रुपियाँ भन्दै थियो।
अँ, लिएर जाउँ न ओए, लिएर आउने
नि अँ, यहाँ पनि हालिरहेको
अनि के भन्छ, मैले त्यहाँदेखि पठाइदिइरहेको छु।
छु।
अनि तपाईँ उहाँ नै होइन, अनि उहाँले जितिसक्नुभयो त, अब दिनु न प्याज 100को 4 केजी।
ल।
यो अङ्कलको त अनि कुनै उचालेको फोटो। ओइ ढिलो ल्याऊ है साथी।
आउट अफ स्टक भइसक्यो होला।
अन्त त्यो चाहिँ एकचोटि हेरिदिएर न। अनि के गर्दै थियो? खाना खाइसक्यो?
खाना खाइसके, अब हुन्छ नि घर।
कहिले आउने झराले?
भोलि।
ए ल ल ल ल, म
सबै त गरिसक्यो तर
तिलक आउँछ होला मन्डेदेखि।
अँ।
यो नट हाल्नु बिर्सेछु।
आन्टीले दिनुभयो, आन्टीले सूर्यमा दिनुभयो।
अँ, सूर्य र
कहाँ बोलेको दिदी? ए,
कता बनाएको काट्नै पऱ्यो यत्रो बेर बनाएको।
तिमीलाई पनि दिन्छ त रक्सी।
अँ, होइन, मतलब लाइन मिल्दैन।
अँ,
मलाई अहिले के भन्दैछ भने भात पऱ्यो भनेर तर त्यहाँबाट केजी भयो सूर्यमा हालेर माटोमा हाल भनेर।
Shit.
घन्टी तिलस पनि घन्टी रहेछ नि त।
यार, तर
कृपालाई घन्टी।
के बारे
Now we're gonna do the one more time. Again. Need to do again it.
के भन्छ, एमालेको भात फेरि भरे दिदीको भोटिङ कार्ड लिएर चाहिँ त्यही एमालेमा लगाइदिएर आएको होइन। तर भाले पनि छ नि चिन्ह है, भाले पनि छ। सुनसरी ला, सुनसरी एकमा त फेरि माटोले लिड, ए घन्टीले लिड गरेछ फेरि।
ओइ मम्मी त माटो
फेरि 5 मिनट अगाडि, 20 मिनट अगाडि घन्टीले।
है। ए होइन, फेक रहेछ यो रिजल्ट। तर रुटिनले हाल्दैन नि, रुटिनले हालेर। त्यति साह्रो छैन है। केटी हो, केटा छ नि, केटी हो। अँ, त्यो त्यस्तो हो, केटी रहेछ। अनि नाम बुवा केटी हो नि त। भाउजू बाबा।
अहिले गाडी
ओइ दिदीको फोन आएन। नदी हजुर, अब 1:30तिर। अँ, धेरै भनेको 2 घन्टा हो। म ठ्याक्क भात पकाउने बेलामा आइपुग्छु हौ। 4, 5, 4, 4:30। अनि बाबुलाई
अझै ठिक हो।
अब नुहाइ गरी गरी आउँछु क्या आरामले। मासु चाहिँ ए म ठ्याक्क सोचिरहेको थिएँ, ज्योतिले मासु चाहिँ ल्याइदिइराख्नु भन्नु कि ठ्याक्क गएर मासु पऱ्यो कुखुराको। ए यहाँ छ। भाउजूले सम्झाउनु भएर भाउजू भएन, सानो छ त, बच्चामा पनि छ। ए एक्लै गएछ। साङ्गेले। बर्थडेमा पुरा जाने कि जाने भनेर। भाउजू, साङ्गे र उनीहरू त सल्लाह हर्काएर त आज त पाएको हुन्छ सल्लाह। कान्छो त खेलिपर्छ होला है। कान्छा। अँ। साङ्गे, कान्छा। अँ, साङ्गे। यहाँ साङ्गे नि, हेर कस्तो यम्मी, वाउ।
अहिले
साङ्गे, यहाँ हेर कस्तो यम्मी, वाउ। यहाँ हेर। जस्तो कि सामानले दिन्छ होइन।
साम्पाङकै पकेट ठाउँबाट जाउँ भनेको आएछ। उसको अड्डाहरू होला नि, चिन्ता नगर्नु, पकेट ठाउँबाट घोडा पनि काटिन्छ भन्नु। होइन, भरारमा यसको कसैले दिएन त माटोमा माटोलाई नै। ए अनि यसो घन्टीले दिएछ, घन्टीलाई दिएछ है। अब घरमा पनि अरू ठाउँको पानी काट्दियो। पुरै है। पानी के हुन्छ?
ल ल अब सानो भइसक्यो, अब ठुलो बाँकी रह्यो एउटा।
कमलतिर होला क्या। मालपोत पुरा मालपोत ठिकै छ पुरा पिच खुल्ला एरिया पनि थियो होइन? त्यो कहाँको हो? उति नेहाहरू पनि गएको थियो क्या। ए नेहा र चेतनाहरू कहाँ हो? अँ, अनि नेहा चाहिँ भन्दै रहेछ त, ताम चाहिँ बनेछ त बस्ती। बस्ती ताम योगेश दाई काङ्ग्रेस।
पानी पनि घुमाउन।
अर्कै जग्गामा गएर चेप्टिएर।
अनि काटौँ।
यो है।
त्यसको टुप्पैमा काटिदिनु। यता फेरि यतै माथि नै हो त्यहाँ। यहाँ पुऱ्याउनुपर्छ नट हालेर। छिराउनुपर्छ।
गएन। त्यसले नै गोलो बनाउनु, त्यसले नै गोलो बनाउनु हो।
छिरेको जस्तो देखिन्छ।
प्लासले गर्दा हुन्छ।
यसले चाहिँ चेप्नु नि, फ्लेरिङ चाहिँ ल्याउ त। फ्लेरिङले चाहिँ हुन्छ। ए यहीँ छ।
यता चाहिँ गर न, यहाँको थिच्ने। सिलाउनु भयो।
बाङ्गो भयो होला नि, बाङ्गो भयो नि त, बाङ्गोमा अब
टेन्सन हाल्दिनँ, आफू जाडो लागिरहेको छ अरे, जाउला भन्छ नजाउँ न।
छिर्छ होला त।
यता पनि लाउनु पऱ्यो नि, यहाँसम्म थुप्छ नि।
अँ, यहाँ अड्क्यो, अहिले यहाँ पुग्यो, यहाँ अड्क्यो होइन, फुलाउँदै फुलाउँदै हुन्छ।
तेल हाल्ने बेला भन्छ नि।
दाइ, ग्यास अनलक चाहिँ केले गर्नु?
त्यहाँसम्म ल।
मेरो गोजीमा रहेछ नि त।
गरेँ।
हेत्तेरिका, टाउको कस्तो झन्झन गर यार। हुने भयो त्यसले।
ए अहिले
स्प्रिङ हालेर गर्दा हुँदैन थियो दाइ?
अहिले बङ्गाइहाल्यो अनि के नि,
हो र?
बङ्गाइहालेँ। नबङ्गाइकन स्प्रिङ हालेर बङ्गायो भए त हुन्थ्यो होला।
स्प्रिङ त थियो नि त। छिटो तर उसको रहेछ नि त यो स्प्रिङ सानो।
सानो भए के हो त, छिरिहाल्थ्यो, भित्र छिरेर बगाउँदा हुँदैन।
अँ, त्यो गर्दा पनि
हेर, यहाँ पुगिसक्यो है,
अनि
जाँदैछ त।
चकचकै मात्र गर्छ नि। पहिले हाल्नुपर्ने हुँदो र त्यो।
अँ हाल्नुपर्ने त पहिले नै होइन कि बङ्गिरहेको थियो, अब त्यो बङ्ग्याएर छिर्छ होला भन्ने नि भयो। कहाँ न्यु खोज्दो रहेछ नि,
हर्क साम्पाङले जित्यो अरे त अघि।
कहाँ हो?
अनि उसको ठाउँमा त जितिहाल्छ नि।
अनि तिमीले त नि पछाडि छ भन्दै थियौ, झुट बोल्दो रहेछ।
अस्ति पो पछाडि त, अस्तिको दिन उसो गर्ने दिन पो पछाडि थियो त।
म माथि अब पुगेँ, कुर्सीमा बस्न पाइहाल होला गएर, के त बोल्न पाएँ नि त।
उयो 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 सुवाङ के अरे नेङमाङलाई वहाँनिर माटोले टक्कर दिइराखेको छ अझै पनि।
सुवाङ नेम्बाङ
तर धेरै छैन, 100-150 भोटको तलमाथि छ।
एमाले हो नि त होइन सुवाङ त, तर सुवाङले जित्छ।
तर सुवाङ सुवाङ आउनुपर्छ क्या।
सुवाङको मान्छे ठिक छ नि त,
को सुवाङ भनेको?
उयो सुभाष नेङमाङको छोरा कस्तो मजाले सही हिसाबले त।
नेमाङको छोरो सुभाष नेम्बाङ थिएन पहिले, उसको छोरो
त्यसको त
ताप्लेजुङको
बाउको ठाउँमा आएको नि त।
योगेश भट्टराई
त्यस्ता योगेश सोगेश, विष्णु पौडेल, प्रदीप ग्यावली, शेखर कोइराला, ती अगम बगम, गगन थापा यिनीहरू कचाक कुचुक मलगाडीतिर गए।
योगेश भट्टराई बतासा भइसक्यो, यिनीहरू सबै
गगन थापा पनि, गगन थापा पनि
अँ, पुरै त्यही पनि त्यो थोरै मतले होइन क्या, 8-10 हजार मतले अगाडि छ।
प्रचण्ड माथि को रह्यो?
प्रचण्डले जित्यो यार।
प्रचण्डले जित्यो, उहाँ रुकुमपूर्व गएर नि
अहिले कस्तो हालिरहेको छ बिचरा, उयो के भनेर हाल्यो त्यो गीत बनाएर क्या। सबै साथी चाहिँ अब फेल भयो अरे, ऊ एक्लै मात्र पास भएर पनि के गर्नु।
खोइ नच प्लस यहाँ मुनि छैन।
कता कता छोड्नु रहेछ।
गएर सुटबाट हाल्नु न।
अघि खोलेको थियो र यहाँ त छैन।
नच
ल ठिक छ, ठोकन देऊ, ठोकन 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 ठोकन।
टोकन त यता होला भेट्यो।
ठोकन भेट्यो,
पेपरमै छ।
प्लस भइदियो राम्रो। झिकेको थिएँ मैले
अलिअलि पेपरले गर न।
उता भित्र कि कता राखेको थिएँ मैले, झिक्नु झिकेको थिएँ यहाँ।
तिमीले ल्याएन कि?
ए अघि त्यो सानोमा त्यसैले गरेँ।
ल्याएको थियो त। यस्तो यस्तोमा राख्नु भयो भने चाहिँ फेरि भेटिन्न।
यहाँ छ
भेट्यो अरे।
अब त भयो,
त्यो फेस अलिअलि गर्नु पऱ्यो।
भइसक्यो। अब
बालेनले त अनि पहिलेको केपी ओलीको मतभन्दा कटाउने रहेछ नि धेरै। 47,000 आइसकिगएछ, केपीको 12,000मा अड्किएको छ।
यहाँ गएर ठोकिएको रहेछ।
गलत ठाउँमा ठोक्यो नि त, यता ठोकेको छैन मान्छे, अनि यता कोठानी
यदि केपीले हार्दाको दिन त नेपालीले नै हार्ने हो, आखिर नेपालले हार्ने हो होइन? रासोपाले जितेर पनि त हार्ने नै त हो नि। देश हारेपछि त सबैले हार्यो होइन? सो देशलाई जिताउनुहोस्, देशले हार्न नपरोस्। एमाले हराउने उसमा होडमा देशलाई नहराउँ। आउलान् होइन, गजरी सजरी आउलान्, शक्तिशाली बन्लान्, राजनेता बन्न सक्दैनन्। राजनेता बन्नको लागि राष्ट्रियता हुन जरुरी छ। उसको मनभित्र घरिघरि थर चेन्ज
यसले फेरि गाली खाने भइसक्यो अब।
यति गाली खान्छ हो।
गरिरहने, कहिले बालेन शाह कहिले बालेन शाह होइन, थर चेन्ज गरिराख्ने, घरिघरि चुनावको ठाउँ चेन्ज गरिराख्ने, यी चेन्ज गर्ने मान्छेहरू चाहिँ यिनीहरूलाई विकास पनि चाहिँदैन। यिनीहरू त्यो भोलि बुढी चेन्ज गर्छन्, भोलि देश पनि चेन्ज गरिदिन्छन् यिनीहरूले। हजुर, उहाँहरू परिवर्तन भन्छ नि, परिवर्तन भन्दा मिठो सुन्छ नि, तर उनीहरू अझ इङ्ग्लिसमा भन्नुभयो चेन्ज भने नि जे पनि चेन्ज के होइन, जे पनि चेन्ज। यिनीहरू अस्तित्व चेन्ज गर्न पछाडि पर्दैनन्। यिनीहरू जे पनि चेन्ज गरिदिन्छ, नैतिकता चेन्ज गर्न पछाडि पर्दैनन्। त्यसैले चेन्ज नेकपा एमाले र केपी पालको चेन्ज भनेको, परिवर्तन भनेको चाहिँ सकारात्मक चेन्ज हो, समृद्धिमा चेन्ज हो।
दिएँ है मैले त।
भयो गयो भने त्यसले छिर्दा हुँदैन।
हुन्छ भने यो सक्सनमा लो प्रेसर हुन्छ, त्यस्तै 80 90 150सम्मको आउन सक्छ यहाँ। थाम्छ ल ल जोड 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 जोड।
हुन्छ।
यसलाई अलिकति खै स्प्रिङ, स्प्रिङ स्प्रिङ एक स्प्रिङले अझै अलिकति व्यवस्था गर्नुपर्छ।
यहाँ छ
आगो आइटम कहाँ निकालिराखेको?
सबै छिर्यो त हजुर, सबै छिर्यो त।
आगो आइटम निकालिराखेको। यहाँ एउटा कपडाहरू लाउनुपर्छ नि त, हिट यता जाने हो कि है।
जाँदैन रहेछ। ए ल यहीँ छ, यहीँ छ।
खोइ आगो आइटम खोइ छ। अन्त यो पहिला त्यसमा जोडेर चाहिँ गरौँ न हौ।
पहिला कसेर चाहिँ जोडौँ होला हौ।
त्यो त एकछिन देख्छु।
केमा हुन्छ हजुर?
यो प्लास्टिकमा हुँदैन,
भयो जोड नि त।
त्यो त पहिला लगाउने कि भन्ने कुरो हो।
छ कस न पहिला।
यहाँ हाल
अहिले त कसी पनि सक्यो माथिको चाहिँ
दाइ कति यतिको थाम्नु पऱ्यो नि त फेरि
धेरै चाहिँदैन होला।
दाइ।
थाहा न कत्रो ठुलो छ, अलिअलि गिलो गर्न चाहिन्छ।
अब यो उयो चाहिँ रेन्ची चाहिँ कहाँ लगाएर कहाँ फ्याँक्नु पर्यो? रेन्ची चाहिँ खोइ, रेन्ची चाहिएन, त्यति पसिन्छ।
के अरे
जोड्ने कि नै
कम्पनीकै हो
ल त अब यसलाई बिस्तारै अलिकति यता चाहिँ गर्नुपर्छ है, धेरै पर पो पाइप लामो भयो कि जस्तो लाग्नु थाल्यो।
होइन, ठिक्क ठाउँमा त्यत्रो पनि नबनाइ त अनि। कता यहाँ गर्छ
गरेन, गर्दाखेरि यहाँ गर्नुपर्छ। भयो,
यो त
चेप्ने कि के गर्नु हो?
पर्दैन, भर्दैन लालै यता
लु रड लामो खालको दिनु, छोटोले हुँदैन नि।
पहिला रड जोड्छ त त्यसो भए माथि ठोकिएला नि फेरि मोबाइलमा।
त्यो ज्वालाले तपाईँको क्यामेरा चाहिँ खराब होला। ल म चाहिँ यहाँ आगो लिन्छु, यतापट्टि गर्नु ल। भइहाल्यो, हुन्छ हुन्छ, अरू जोड्नु पर्दैन। उतापट्टि कपडा नराख्नु दाइ, कपडा नराख्नु।
चिसो कपडा
अँ राख्नु, जोखिम हुन्छ।
हुन्छ नि होइन यतिको?
हजुर
के भयो?
गर्नु ज्यादा
हानौँ न हानौँ।
होइन, त्यो कपडा राख्नुपर्छ पऱ्यो, त्यो हल्लिने हो कि फेरि डिस्टेन्स पनि धेरै लामो छ नि त्यहाँनिर छ। यो पाइप त निकै हिट पो गर्नुपर्छ, सानोतिनो हिटले हुँदैन।
म यताबाट समाउँछु। ल
नहल्लाउनु।
पानी ल्याउ ल्याउ एक गिलास। ए तिमीले के गर्छौ यहाँ? उतापट्टि मुनिपट्टि लागेकै छैन है उल्टोमा। सुई मुनि थाहा पनि छैन।
अझै पनि राम्रोसँग भएन।
हान्नु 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 हटाउनु।
गिलास पानी अझै ल्याउने बेला भयो। पानी त्यत्रो तताइदिएर
बोतलै ल्याउनु न हौ। यो जोडौँ न।
जोड्नु नि।
भइहाल्नु त
एकचोटि हानिहाल्छु कि म।
होइन, धेरै बेर आगो बाल्यो हो। त्यहाँ छ पानी, देऊ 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 पानी देऊ त।
भयो होइन दाइ? राम्रोसँग हानेको।
माथि त भइरहेछ,
भयो तल पनि यतापट्टि यो साइड हेर्नु।
तल पनि भयो, भइसक्यो।
पड्किन्छ नि कोही कोही त यसरी पानी हाल्दा।
यहाँ टालेको छ, ट्याप्पै टालेको छ होला नि त यहाँ।
ट्यापो टाले पनि यत्रोमा अनि पाइप त्यत्रो लामो छ। ग्यास त भइसक्यो।
ल यो लाइन कनेक्सन गरिदिइहाल्छु नि त। ल म के गर्नुहुन्छ भने म तल जान्छु।
गर
गर्नु नि त्यहाँ अघि खिचेको नि फोटो।
तल आइसक्यो, सकेर जाऊ न।
त्यही त
लगाएको भए पो
होइन, तल वाइट सिमेन्ट पनि त लाउनु छ।
त्यो त डम्बर मिसिङ खालको हातमा गएको कि के गर्नु, अलिअलि छिटो हो।
कति नि त।
अँ न यहाँ हामी गर्दै गर्दै जानु नि तल। दाइको ग्रुपमा हालिदिनु त।
के उति छ त तल?
अब हामी यो डिस्चार्ज पोइन्ट अब यहाँनिर खोलिसकेको छैन नि त।
त्यो थिच्दैन हो नि, थिचेन।
र त
तार पनि कताबाट लिएर आइसक्यो।
खोल्नु पर्ने होइन, खोलाउने
पहिला त्यो मिलाउन गरिहाल्यो नि त, गर्ने काम त सकिहाल्यो। ठिक छ त। ल अब लिकेज चेक गर्दैनौ?
त्यो क्यामेरामा
आउँदैन हौ,
तपाईँले फेरि त्यस्तै हाल्नु नि,
आउँदैन हौ,
त्यस्तै चिज हाल्नु नि फेरि।
देखिएको भए पो। फिज लगाउन हुन्छ। ठिक छ।
त्यो पाइप
एउटा काँटी तारै भयो नि बाँधिदिनुपर्छ।
पर्छ नि, त्यो बान्नुपर्छ नि, लखरा लखरा हल्लिहाल्दैन त।
होइन बाँधिएको छैन?
तार चाहिँ यतैबाट ल्याएको।
होइन, उताबाट लाने निस्केको
कहाँनिर यहाँ अब
त्यो बगाइदिनु यहाँ खोलिन्छ। बगाइनु म चाहिँ बगाइदिन्छु नि। बङ्गाजी भन्नु पऱ्यो क्या। के गर्न आएको चाहिँ तिमीले? यही तारले आउँछ।
यो तारले हुन्छ।
खोइ अँ त्यही हो त भन्नु बाँध्नु। तान न।
दाइ यहाँ उयो नट खसिरहेछ, दिनु त। यहाँको कभर पनि दिइहाल्नु। सक्यो त, कुन छ कभर?
अनि लैले हाल्ने र
अँ फेला भइसक्यो,
राजेन्द्रले थुक लाउँछ होला नि।
थुक लगिसक्यो त्यसले त। म पनि सिकाउनु त्यस्तो काम ला, गुरुले जस्तो सिकायो त्यस्तै सिक्ने हो नि त्यसले त। मेरो हातमा त केही अडिँदैन हौ हिजो आज।
के भयो के भयो
खै त
के मलाई भन्नु न हौ, कहाँ छ खसे खोइ?
नट फसिरहेछ भित्रमा, उता चेपमा छ, हात छिर्छ।
हात छिरिहाल्छ
अघि एउटा नट फसाएर अझ एउटा दुईवटा
यहाँको स्मृति बुझ्यौँ होला है।
यहीँ छ।
के भयो? त्यो उर्लाबारीको एसी पनि पार नलाग्ने भयो।
किन?
त्यो रिमोटै काम गर्दैन त्यो एसीलाई, फिर्ता गरिदिएर हिँड्ने बेला हो।
उसलाई के
एसी
के भयो?
इन्भर्टर एसी छ कि रिमोटले कामै गर्दैन त्यो लोएडमा क्या, लोएडको उयो नै छैन, अप्सनै छैन, रिमोटले सपोर्टै गर्दैन,
त्यसको रिमोट चाहिँ के भएको छ?
चल्दैन, बिग्रिरहेछ।
बनाउँदा पनि नहुँदो रहेछ है।
भइसक्यो, अन गर्न लाउनु तल।
अनि यो ल त ऱ्यापिङ ल्याउनु, ऱ्यापिङ गर्नु, ऱ्यापिङ
यहाँ
दिनु त,
कहाँ छ ऱ्यापिङ?
हो, त्यस्तो भित्र छ त्यस्तो त।
ऱ्यापिङ ल्याउनु, टेप ल्याउनु।
बेल भिजिहाल्यो भने भिजी नै सकेछ नि।
यो त एक टनको यसरी कत्रो देख्छु त म त। है सर,
र त ठुलो रहेछ नि यो पाइपहरू, अनि भारी पनि छ नि बेसी।
त्यो त ठुलो देख्छु त। अनि स्यामसङ हेरेको त यत्रो यत्रो जस्तो त। ए तर यो उयो हो नि त, नन इन्भर्टर हो नि त।
हो, फर्म चाहिँ रहेनछ दाइ त्यहाँ आउँदै, फर्म रहेनछ
अन्त यही
त्यहाँ रहेछ नि हौ फर्म।
यही पनि छ।
फिनिसिङ भयो नि त। ल